शीर्ष नेतादेखि उच्च अधिकारीसम्म दर्जनौं दृष्टान्त दिँदै भनिरहन्छन्, नेपाल विदेशी चलखेलको मैदान बन्यो। यो भूमिलाई प्रयोग गरेर तेस्रो मुलुकका सूचना समेत संकलन हुन्छन्, तर प्रति जासुसी संयन्त्र गठन गर्ने प्रयासमा हरेक पटक अवरोध हुने गर्छ। 6 वर्ष अघि चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण मिति सार्वजनिक हुनु अगावै तिब्बती नागरिकहरूको बसोबास रहेको बौद्ध, स्वयम्भू, जाउलाखेल लगायतका क्षेत्रमा एकाएक सुरक्षाकर्मीको उपस्थिति बाक्लियो। एक वर्ष अगावैबाट उपत्यकामा कार्यरत प्रहरी अधिकारीहरूका लागि बेजिङमा तालिमको अवसर वात्तै बढेको थियो। नेपाल प्रहरीका एक उच्च अधिकृतका अनुसार त्यसबेला मूलत भिआइपी सुरक्षा र सूचना संकलनबारे तालिम दिइएको थियो। पछि थाहा भयो, झण्डै 2 दशकपछि चिनिया राष्ट्रपति सीले 25 असोज 2076मा नेपाल भ्रमण गर्दैछन्। बल्ल सुरक्षा अधिकृतहरूले चीनमा तालिमको अवसर वात्तै बढ्नुको कारण थाहा पाए। जब परराष्ट्र मन्त्रालयले भ्रमणको औपचारिक तयारी थाल्यो, सुरक्षा व्यवस्थापनमा चारै सुरक्षा संयन्त्र परिचालित भए। अनौठो चाहिँ के भयो भने काठमाडौँमा सी भ्रमणको सुरक्षा तयारीमा खटाउनु पर्ने केही अधिकृतहरूको नाम चिनिया दूतावासबाटै सिफारिस भएर आयो। त्यसपछि तिब्बती नागरिकहरू बस्ने क्षेत्रमा चिनिया अधिकृतहरूको समन्वयमा स्वीप अपरेसन चलायौं। सी भ्रमणका क्रममा प्रदर्शन गर्न सक्ने सम्भावितको सूची बनाएर नियन्त्रणमा लिन थाल्यौं। यसबारे जानकार एक अधिकृत भन्छन्, लामो समयपछि चिनिया सुरक्षा अधिकृतहरूसँग मिलेर प्रहरीले यो अपरेसन चलाएको थियो। तर नेपाल र चिनिया सुरक्षा संयन्त्रको सहकार्यमा भएको त्यो अपरेसनलाई अर्को पक्षले समेत सूक्ष्म निगरानी गरिरहेको उच्च सुरक्षा स्रोतको दावी छ। खास गरी अमेरिकी अधिकारीहरूले तिब्बती नागरिकमाथि भइरहेको गतिविधिबारे चासो देखाएको एक अधिकृत बताउँछन्। कस्तो स्थिति थियो भने चिनिया नामसहित पक्राउ गर्नुपर्नेको सूची ल्याउँथे, अमेरिकीहरू तिब्बती नागरिकमाथि हुने धरपकडबारे अप्रत्यक्ष रूपमा नजर लगाउँथे, दबाब दिन्थे। उनले सुनाए, यसमा बेलायत लगायतका पश्चिमा मुलुकको समेत चासो थियो। यसको 3 महिनापछि चिनिया सुरक्षा अधिकृतहरूसँग प्रत्यक्ष सहकार्यमा नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 122 जना चिनिया नागरिकलाई पक्राउ गर्यो। उनीहरू साइबर ठगीमा संलग्न रहेको प्रहरीले बताए पनि प्रमाण अभावमा काठमाडौँमा मुद्दा चलाउन सकेन। पछि भिसा अवधि सकिँदा पनि अवैध रूपमा बसेका जस्ता कारण देखाउँदै सबैलाई डिपोर्ट गरियो। त्यसबेला पनि पश्चिमा राष्ट्रहरूले तिब्बती समुदायको मानवाधिकार लगायतका विषयमा गृह र प्रहरी नेतृत्वसँग चासो राखेका थिए। स्रोत भन्छ, पक्राउ परेका 122 जनाको मानवाधिकारबारे समेत उनीहरूको गहिरो सरोकार थियो। जानकारहरूका अनुसार काठमाडौँमा तिब्बती नागरिकहरूको गतिविधि सधैँ चिनिया जासुसी संस्था मिनिस्ट्री अफ स्टेट सेक्युरिटी MSS को निगरानीमा रहने गर्छ र चिनिया गतिविधिमाथि पश्चिमा राष्ट्रका जासुसी निकायहरू Central Intelligence Agency CIA, Military Intelligence 6 MI6 लगायतको नजर रहने गर्दछ। काठमाडौँमा अझ सक्रिय रूपमा परिचालित छ दक्षिण छिमेकको बाह्य जासुसी संयन्त्र रिसर्च एन्ड एनालाइसिस विङ र। 6 कार्तिक 2077मा रका प्रमुख सामन्त गोयलले बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको सार्वजनिक हुँदा तरङ्ग उत्पन्न भएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक विवाद चलिरहेका बेला प्रधानमन्त्रीकै सचिवालयले समेत यो भेटबारे सूचना सार्वजनिक गरेको थियो। त्यसबेला सत्तारूढ नेकपाका नेताहरूले नै प्रधानमन्त्रीले गरेको यो भेटको आलोचना गरेका थिए। भेटको आन्तरिक पाटो जे भए पनि नेपालमा भारतीय खुफिया एजेन्सी कुन तहसम्म परिचालित हुन्छ भन्ने बुझ्न यो उदाहरण पर्याप्त छ। भारत चीन युद्ध 1962 र भारत पाकिस्तान युद्ध 1965मा विपक्षीको सूचना हात पार्न कमजोरी हुँदा प्रभावकारी कारवाही गर्न नसकेको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले नयाँ गुप्तचरी संयन्त्र गठनको प्रस्ताव अघि बढाएकी थिइन्। युद्धको समीक्षाका क्रममा इन्टेलिजेन्स ब्युरो आईबीलाई आन्तरिक गुप्तचरीको जिम्मा दिएर नयाँ निकाय खडा गर्नुपर्ने निष्कर्ष पेश भएका थिए। त्यसपछि गान्धीले रामेश्वरनाथ काओ, जसलाई आर्यन काओ भनेर पनि चिनिन्छ, उनलाई नेतृत्व गर्न दिएर रिसर्च एन्ड एनालाइसिस विङ र स्थापना गरेकी थिइन्। त्यसयता रलाई भारत बाहिर गुप्तचरी र रणनीतिक कार्यमा केन्द्रित हुने जिम्मेवारी दिइयो भने आईबीलाई आन्तरिक सुरक्षामा केन्द्रित गर्दै स्वदेशमा गुप्तचरी गर्ने जिम्मेवारी दिइयो। तर नेपालको सन्दर्भमा भने र र आईबी फरक किसिमले परिचालित रहेको जानकारहरू बताउँछन्। नेपालमा र विशेष गरी राजनीतिक सूचना संकलनमा केन्द्रित छ। उच्च सुरक्षा अधिकृतहरूका अनुसार भारतमा आन्तरिक जासुसीको जिम्मेवारी पाएको आईबीले सुरक्षा स्वार्थमा नेपालमा समेत काम गरिरहेको छ।
नेपालमा रहेर आतंकवाद, पृथकतावादी गतिविधि, जाली नोट कारोबार लगायतका घटनामा जोडिएकाहरूको सन्दर्भमा आईबीले हामीसँग नजिकमा रहेर काम गर्छ। नेपाल प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोमा काम गरिसकेका एक अधिकृत भन्छन्, बाहिर धेरैले रको नाम लिन्छन्, तर नेपालमा भएका धेरैजसो अपरेसनमा आईबी नै संलग्न छ। कतिपय अनुसन्धान अधिकृतहरू त भारत विरुद्ध गतिविधि गरेको आरोपमा नेपालमा मारिएका कतिपय व्यक्तिहरूको अपरेसनमा समेत आईबीको संलग्नता हुन सक्ने शङ्का गर्छन्। नेपालमा र अरू सामान्य जासुसी एजेन्सी जस्तो मात्र छैन, यसले राजनीतिक हस्तक्षेप गर्छ। एक पश्चिमा मुलुकको गुप्तचर अधिकारीको विश्लेषण थोमस बेलको पुस्तक काठमाडौँमा समेत उल्लेख छ। भारतीय सुरक्षा अधिकृतहरू भने नेपालमा आईबीको सक्रिय उपस्थितिको खास कारण आफ्नो सुरक्षा चासो भएको बताउँछन्। उनीहरूको बुझाइमा नेपालमा आधारित भएर पाकिस्तानले भारत विरुद्ध गतिविधि गर्दै आएको छ। खास गरी पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिस इन्टेलिजेन्स आईएसआईका थुप्रै एजेन्टहरू नेपालमा सक्रिय रहेको भारतीय पक्षको आरोप रहने गरेको छ। आईएसआईको सहयोगमा भारतको अर्थतन्त्रमा असर पार्ने गरी जाली नोट कारोबार लगायतका गतिविधि हुने गरेको उनीहरूको जिकिर छ। अधिकृतहरूका दाबीमा त्यही आशंकामा काठमाडौँमा रहने पाकिस्तानी अधिकारीहरूका गतिविधि समेत निगरानीमा रहने गर्छ। प्रहरीको रेकर्ड अनुसार 2063 सालमा काठमाडौँबाट नक्कली नोटसहित पाकिस्तानी दूतावासका कर्मचारी मोहम्मद मसुद पक्राउ परेका थिए। त्यसबेला अपरेसनमा खटिएका एक अधिकृतका अनुसार विशेष सूचना आएपछि खटिएको टोलीले बानेश्वरमा रहेको एसियाना रेस्टुरेन्टबाट उनलाई पक्राउ गरेको थियो। त्यसपछि बल्ल उनी कूटनीतिज्ञ भएको खुलेको थियो। त्यो सूचनाको स्रोत भारतीय अधिकृतहरू हुन सक्नेतर्फ शङ्का गर्दै तत्कालीन काठमाडौँ प्रहरीका एक अधिकृत भन्छन्, त्यसबेला भारतीयको सूचनाको आधारमा जाली नोट सम्बन्धी थुप्रै अपरेसनहरू भएका थिए। जानकारहरूका अनुसार 9 पुस 2056मा काठमाडौँबाट नयाँ दिल्ली उडेको इन्डियन एयरलाइन्सको जहाज IC 814 अपहरणमा परेपछि भारतीय अधिकृतहरूको सुरक्षा चिन्ता थप बढेको थियो। इस्लामिक आतंकवादीहरूले काठमाडौँबाट विमान अपहरण गरेर अफगानिस्तानको कान्दहर पुर्याएका थिए। विमान अपहरण मुक्त गराउन तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह आफै कन्दहार पुगे। अपहरणकारीको माग बमोजिम 3 बन्दीलाई हस्तान्तरण गरे। त्यसरी छुटेका मध्ये मसुद अजहरले पछि जैश ए मोहम्मद नामक आतंकवादी समूहको नेतृत्व गरे। उनी सन् 2001मा भारतको संसद र 2019मा पुलवामामा भएको आक्रमणमा समेत संलग्न रहेको भारतीय अधिकृतहरू बताउँछन्। यो विमान अपहरण पश्चात भारतीय अधिकृतहरूले नेपालको सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न उठाउन थाले। भारत विरुद्ध गतिविधि गरेको आरोप लागेका व्यक्तिहरू भटाभट नेपाली भूमिमा मारिन थाले। प्रति आतंकवाद मामिलामा लामो समय काम गरेका एक पूर्व उच्च अधिकृत भन्छन्, काठमाडौँबाट भारत जाने विमानहरूमा समेत उनीहरूले रनवेमा छुट्टै संयन्त्र मार्फत सुरक्षा जाँच गर्न थाले। विमान अपहरणबारे छानबिन गर्न हेमबहादुर सिंहको अध्यक्षतामा गठित उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनमा समेत त्यो घटनाले विमानस्थलमा कार्यरत सुरक्षाकर्मी, नागरिक उड्डयन प्राधिकरणका कर्मचारी, राष्ट्रिय अनुसन्धान विभागको भिजिलेन्स इकाइका कर्मचारीको गैर जिम्मेवारीपन र सतर्कताको अभाव उदाङ्गो पारेको उल्लेख छ। त्यो प्रतिवेदनमा मुलुकको समग्र सुरक्षा व्यवस्थाको प्रभाव विमानस्थल लगायत अरू महत्त्वपूर्ण ठाउँमा पनि पर्न जाने भन्दै त्यसलाई चुस्त बनाउनु पर्ने भनिएको छ। प्रायजसो गोप्य रहने खुफिया चलखेलमा नेपाल, भारत, चीन, पाकिस्तान मात्र जोडिँदैनन्। पश्चिमा राष्ट्रहरूका लागि काठमाडौँ चीनलाई निहाल्ने बफर जोन हो। बेलायती अखबार the daily टेलिग्राफका लागि माओवादी युद्ध कभर गर्न नेपाल आएका थोमस बेलले आफ्नो पुस्तकमा काठमाडौँलाई जासुसहरूको गुण मात्र भनेका छैनन्, आफूलाई समेत काम गर्ने प्रस्ताव आएको खुलासा गरेका छन्। युद्धको समयमा काठमाडौँ स्थित बेलायती दूतावास पुगेका बेला एकजनाले आफूलाई जागिरको प्रस्ताव गरेको उनले आफ्नो चर्चित पुस्तक काठमाडौँमा उल्लेख गरेका छन्। माओवादी द्वन्द्व उत्कर्षमा पुगेका बेला बेलायती खुफिया एजेन्सी MI6 को सहयोगमा राष्ट्रिय अनुसन्धान विभागले अपरेसन मुस्ताङ चलाएको थियो। माओवादी शान्ति प्रक्रियामा आउनुभन्दा 4 वर्ष अघिसम्म चलेको यो अपरेसन उच्च हिमाली अनुसन्धान केन्द्र नामक गैर सरकारी संस्थाको आवरणमा चलेको थियो। थोमसले पुस्तकमा काठमाडौँमा दक्षिण कोरिया र जापानले उत्तर कोरियाको दूतावासलाई नजर लगाउने गरेको समेत उल्लेख गरेका छन्। राष्ट्रिय अनुसन्धान विभागका एक पूर्व उच्च अधिकृतका अनुसार काठमाडौँमा कुनै समय उत्तर कोरिया र दक्षिण कोरिया बीच एकअर्काको सूचना संकलन गर्न प्रतिस्पर्धा नै चल्थ्यो। तर 2080 सालमा उत्तर कोरियाले नेपाल स्थित दूतावास बन्द गरेपछि त्यो क्रम अहिले साम्य भएको छ, ती अधिकृत भन्छन्। उत्तर कोरियाली राजदूत जो योङ मेनले 22 कार्तिक 2080मा तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई भेटेर बदलिदो भूराजनीतिक परिवेश र आर्थिक मन्दीका कारण उत्तर कोरियाले नेपालमा रहेको दूतावास बन्द गर्नुपर्ने अवस्था आएको बताएका थिए। कतिपय पश्चिमा मुलुकका दूतावासले काठमाडौँमा रुसी दूतावासका गतिविधिमाथि समेत नजर लगाउने गर्दछन्। संघीय संरचनामा जाने तयारी स्वरूप नेपाल प्रहरीको नयाँ ऐनको मस्यौदा बन्ने क्रममा पनि विदेशी निकायहरूले काठमाडौँमा गोप्य छलफल र बहसहरू चलाए। नेपाल प्रहरी स्वयंले पर्याप्त छलफल नै नगरेको बेला विदेशी दात्री निकायहरूले प्रहरीको संरचनामा चासो देखाएका थिए। प्रहरीका एक उच्च अधिकृतका अनुसार अमेरिकी सहयोग निकाय युएसएआईडी, बेलायती अन्तर्राष्ट्रिय सहयोग नियोग डिफिड लगायतका संस्थाले प्रहरीको संरचनाबारे बहस चलाएका थिए। अधिकृतहरूको दाबीमा त्यस्ता बहसको उद्देश्य उनीहरूको स्वार्थ ऐनमा प्रवेश गराउनु थियो। विदेशी सक्रियता प्रहरी ऐन निर्माणमा मात्र सीमित छैन। रामबहादुर थापा बादल गृहमन्त्री भएका बेला मदिरा नियमन गर्ने प्रस्ताव अघि बढाउन लागेका बेला समेत युरोपियन युनियन सम्बद्ध देशका राजदूतहरूले विमति जनाएका थिए। त्यसबेला विदेशी मदिरालाई रोक लगाउने, धार्मिक, शैक्षिक तथा सार्वजनिक स्थानबाट कम्तीमा 3 किलोमिटर टाढा मात्रै मदिरा उद्योग सञ्चालन गर्नुपर्ने गरी विधेयक अघि बढाउन खोजिएको थियो। तर विधेयकलाई विभागीय मन्त्रीले अघि बढाउन नपाउँदै त्यसको खाका नै विभिन्न दूतावाससम्म पुगेको त्यसबेला गृहमन्त्रीको सचिवालयमा काम गरेका एक अधिकृत बताउँछन्। सूचना चुइएपछि नै युरोपसहित पश्चिमा राष्ट्रहरूबाट बालुवाटारमा समेत दबाव पुगेको जानकारहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा मन्त्री परिषदलाई पेपरलेस बनाएर म्याकबुक राख्नुमा पनि यस किसिमको सूचना चुहावटले काम गरेको जानकारहरू बताउँछन्। पहिले मन्त्री परिषद बैठकको एजेन्डा एक दिन अघि नै मन्त्री कहाँ जान्थ्यो। मन्त्री परिषद बैठक बस्नु अघि नै एजेन्डामा भएका विषय रोक्न प्रधानमन्त्रीलाई दबाव पुग्थ्यो। एक उच्च सरकारी अधिकारी भन्छन्, त्यसलाई रोक्न क्याबिनेट बस्ने बेला नै कम्प्युटरमा एजेन्डा पठाउने व्यवस्थाको सुरुवात गरिएको थियो। नेपालमा मन्त्री परिषदको एजेन्डा पहिले दूतावासमा पुग्ने समस्या पछिल्लो समयको मात्र भने होइन। राष्ट्रिय अनुसन्धान विभागको रेकर्ड अनुसार 27 साउन 2032मा नेपाल स्थित एक दूतावासका अधिकारी मन्त्री परिषदका माइनोटसहित पक्राउ परेका थिए। यसमा तत्कालीन विद्युत सहायक मन्त्री ध्यानबहादुर राईका निजी सचिव विजय चापागाई समेत मुछिएका थिए। यी घटनाक्रममा मात्र होइनन्, राजनीतिक दलका दस्तावेजहरूमा समेत विदेशी चलखेलबारे स्वीकारोक्ति छ। सत्तारूढ नेकपा एमालेको चुनावी घोषणा पत्रमै विदेशी हस्तक्षेपको विषय उल्लेख छ। एमाले आफ्नो पार्टी सरकारको नेतृत्वमा रहँदा सबै खाले बाह्य हस्तक्षेप र प्रभुत्वको विरोध गर्दै राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको प्रतिरक्षा गरेको 2079 सालको चुनावी घोषणा पत्रमा समेटेको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपाको नेतृत्वमा गठित सरकारको उपलब्धि विवरण सार्वजनिक गर्दा समेत बाह्य हस्तक्षेपको सिलसिला नियन्त्रणलाई प्राथमिकता दिएको उल्लेख थियो। 2079 सालको चुनावपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशी चलखेलको विषय उठाएका थिए। नेपालको भू राजनीतिमा अमेरिका र चीनको समेत स्वार्थ रहेको भन्दै उनले निर्वाचनमा विदेशी चलखेल भएको दावी गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत नेपालमा विदेशी चलखेलको प्रसंग उठाइरहने नेता मध्ये पर्छन्। उनले प्रधानमन्त्री भएकै बेला मुलुकमा बाह्य हस्तक्षेप बढेको स्वीकार गर्दै चाबी अन्यत्रै रहेछ भनेका थिए। सबैले मुलुकमा बाह्य हस्तक्षेप कुन हदसम्म छ भन्ने महसुस गरिरहेको भए पनि यसलाई गम्भीरतापूर्वक नलिएको राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा बताउँछन्। खासमा मुलुकलाई बाह्य हस्तक्षेपबाट जोगाएर राष्ट्रिय हित रक्षा गर्न संसारभरि प्रति जासुसी संयन्त्र स्थापना गर्ने अभ्यास छ। उनी भन्छन्, देशभित्र वा बाहिर विदेशीले आफ्नो मुलुक विरुद्ध गरिरहेको गतिविधि, कुनै एजेन्डामा प्रभाव विस्तार गर्ने प्रयास लगायत विरुद्ध जासुसी संयन्त्रले रणनीति बनाएर काम गर्छ। मुलुकको महत्वपूर्ण सूचना दस्तावेजको संरक्षण समेत यसको जिम्मेवारीभित्र पर्ने भन्दै उनी भन्छन्, विदेशीका पक्षमा मुलुकको हित प्रतिकूल काम गरेको थाहा भए स्वदेशका व्यक्तिमाथि अफेन्सिभ कारबाही हुन सक्छ। विदेशीका हकमा पहिचान गरेर देश निकाला गर्ने, एक्सपोज गर्ने वा अन्य कुनै किसिमको कारबाही हुन सक्छ। विगतमा त्यस्ता खाले कारबाही भएका उदाहरण समेत छन्। राष्ट्रिय अनुसन्धान विभागले नै पुतली विशेषज्ञको आवरणमा काठमाडौँमा रहेका अमेरिकाको गुप्तचर निकाय सीआईएका एजेन्टलाई समातेको इतिहास छ। खम्पा विद्रोह विरुद्ध राबीले अपरेसन चलाइरहेका बेला काठमाडौँमा उनी समातिएको अधिकृतहरू बताउँछन्।
प्रति गुप्तचरी संयन्त्रको आवश्यकता महसुस भएको अहिले मात्र होइन। 2046 सालमा तत्कालीन राजा वीरेन्द्रले देशमा बाह्य चलखेल बढ्दै गएको भन्दै प्रति गुप्तचरी संयन्त्र स्थापना गरेका थिए। राबीका पूर्व प्रमुख देवीराम शर्माका अनुसार देशमा चर्किएको प्रजातान्त्रिक आन्दोलनमा विदेशी शक्तिको साथ रहेको महसुस गरेर बाह्य गुप्तचरी गर्ने गरी तत्कालीन नेपाल गुप्तचर विभागलाई पुनर्गठन गरिएको थियो। त्यसबेलाको नेपाल गुप्तचर विभागलाई नेपाल जनसम्पर्क निर्देशनालय क र खमा विभाजन गरिएको थियो। शर्माका अनुसार जनसम्पर्क निर्देशनालय कले आन्तरिक जासुसीको काम गर्थ्यो भने खले प्रति जासुसी अर्थात् बाह्य गुप्तचरीको काम गर्ने गरेको थियो। त्यति बेला विदेशी जासुस र विदेशी संस्थाका गतिविधिलाई निगरानी गर्ने गरी कार्यालय खोलिएको थियो। उनी भन्छन्, 172 जनाको दरबन्दीसहित बाह्य गुप्तचरी हेर्न डीआईजी प्रभात शमशेर राणालाई जिम्मा दिइएको थियो। तत्कालीन जनसम्पर्क निर्देशनालय खका प्रमुख प्रभात शमशेर राणाले सरोजराज अधिकारीद्वारा लिखित पुस्तक जासुसीको जालोमा विदेशी जासुस र जासुसी संस्थाको बढ्दो गतिविधिलाई हेर्ने जिम्मेवारी आफूहरूलाई दिइएको भनेका छन्। यो कार्य विभाजनपछि नेपालमा पनि विदेशी शैलीको जासुसी गतिविधिको अभ्यास सुरु भयो पुस्तकमा भनिएको छ। तर यो विभाग पुनर्गठन पछाडि केही आवश्यकता र बाध्यता समेत थिए। अनलाइन खबरको सम्पर्कमा आएका राबीका एक पूर्व उच्च अधिकृतले समेत सरकारले त्यसबेला विष्णुराज पन्तलाई गुप्तचर प्रमुख बनाएपछि उच्च नेतृत्वमा असन्तुष्टि देखिएको स्मरण गरे। पन्तभन्दा सिनियर प्रभात शमशेर राणालाई पाखा लगाएर उनलाई प्रमुख नियुक्त गरेपछि उनले सरकार समक्ष राजीनामा नै दिएका थिए। ती अधिकारीले भने, तर दरबार निकट उनलाई चाँडै बन्न लागेको प्रति जासुसी संयन्त्रको प्रमुख बनाउने गरी थामथुम पारिएको थियो। यद्यपि राणा त्यसबेला राबीमा भएका अधिकृतहरूमध्ये सबैभन्दा योग्य समेत भएको गुप्तचरका अधिकारीहरू बताउँछन्। प्रति गुप्तचरी संयन्त्र गठनको पृष्ठभूमि चाहिँ विशेष गरी 2042 सालको बम काण्डमा जनवादी मोर्चाका नेता रामराजा प्रसाद सिंह लगायत नेतालाई भारतले गरेको खुला समर्थनसँग जोडिएको पूर्व उच्च अधिकृतहरू बताउँछन्। रामराजा प्रसाद सिंहले भारतमा बसेर नेपालमा विस्फोट गराए, यतिसम्म कि त्यहीँ तालिम गराएर मानिसहरूलाई नेपाल ल्याउने काम पनि भएको थियो। गुप्तचरका एक पूर्व एआईजी भन्छन्, पछि नेपालमा अरू मुलुकको स्वार्थ पनि थपिँदै गयो। त्यसअघि भएका विदेशी चलखेल समेत खुला जानकारीमै छन्। राजा महेन्द्रले भारतको स्वार्थ विपरीत चीनसँग 12 असार 2018मा सीमा सम्झौता गरे। चीन भ्रमणबाट फर्किएपछि 2021 सालमा नेपालमा भूमि सुधार ऐन समेत आयो। त्यही बेला पाकिस्तान र इजरायलसँग पनि नेपालको कूटनीतिक सम्बन्ध कायम भयो। एक अधिकारी भन्छन्, त्यो विषयले शक्ति राष्ट्रहरूलाई नेपाल चीनसँग नजिक हुन लागेको छ भन्ने पर्यो। त्यसपछि अन्य शक्तिको चलखेल समेत व्यापक भएको थियो। नेपालमा विदेशी हस्तक्षेपको लामो कालखण्ड भोगेपछि प्रति जासुसी संयन्त्र खडा गरिए पनि यसले लामो समय काम गर्न भने पाएन। प्रजातन्त्र पुनर्स्थापनापछि फेरि पुरानो संरचनालाई खारेज गरेर 2049 सालमा नेपाल गुप्तचर संस्थालाई राष्ट्रिय अनुसन्धान विभाग बनाइयो। अतिरिक्त आर्थिक बोझ भएको भन्दै प्रति जासुसी संयन्त्र खारेज गरिएको विभागका एक अधिकृत सम्झन्छन्। त्यसबेला विभागका प्रमुखको नजिकमा रहेर काम गरेका एक अधिकृत चाहिँ प्रति जासुसी संयन्त्र खारेजीमा आर्थिक कारण देखाइए पनि त्यसको गुह्य कारण बाह्य स्वार्थ नै भएको बताउँछन्। स्रोतका अनुसार 2047 सालमा कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारका गृहमन्त्री योगप्रसाद उपाध्यायले तत्कालीन गुप्तचर प्रमुख विष्णुराज पन्तलाई मन्त्रालय बोलाएर अब प्रति जासुसी संयन्त्रको आवश्यकता नभएको बताएका थिए। अब प्रजातन्त्रलाई कहीँबाट च्यालेन्ज छैन, नेपाललाई प्रजातान्त्रिक मुलुकले सहयोग गर्छन् भनेर 47 साल चैत अन्तिम साता यसलाई खारेज गर्ने निर्णय भयो, ती अधिकृत भन्छन्। तर त्यसयता अहिलेसम्म प्रतिगुप्तचरी संयन्त्रको आवश्यकता झन धेरै महसुस हुँदै आएको छ। यसबीचमा गठन भएका विभिन्न कार्यदलका प्रतिवेदनले समेत प्रति गुप्तचरी संयन्त्रको आवश्यकता औल्याएका छन्। पूर्व गृह सचिव योगेन्द्रनाथ ओझा नेतृत्वको राष्ट्रिय अनुसन्धान विभाग सुधार कार्यदल 2051 र 2056 सालमा तत्कालीन गृह सचिव श्रीकान्त रेग्मी नेतृत्वको अर्धसैन्य बलको गठन सम्बन्धी कार्यदलले मुलुकमा प्रति गुप्तचरी संयन्त्रको आवश्यकता औल्याएको थियो। पछि 2065 सालमा युवराज सङ्ग्रौला नेतृत्वमा गठन भएको सुरक्षा निकाय आधुनिकीकरण उच्च स्तरीय कार्यदलको प्रतिवेदनले विदेशी शक्तिका गतिविधि निगरानी गर्ने र प्रति जासुसी गर्ने कार्य प्रभावकारी रूपमा हुनुपर्ने उल्लेख गरेको थियो। राष्ट्रिय अनुसन्धान विभागमा समेत प्रति जासुसी इकाइ नहुँदा यसबाट नेपालको राष्ट्रिय सुरक्षा संवेदनशील अवस्थामा रहेको कुरामा विवाद छैन, प्रतिवेदनमा भनिएको छ। सङ्ग्रौला कार्यदलको सिफारिसका आधारमा तत्कालीन गृहमन्त्री भीम रावलले प्रतिजासुसी संयन्त्र गठनको काम अघि बढाउन ग्रीन सिग्नल दिएका थिए। त्यसबेला अशोक देव भट्ट नेतृत्वमा रहेको एनआईडीले केही उपकरण जडानसहित योजना पेश गर्यो।
बजेट समेत निकासा भए पनि पछि त्यसले गति लिन सकेन। पूर्व गृहमन्त्री रावलले अनलाइन खबरसँग 2 वर्ष अघि कुरा गर्दै प्रति जासुसी संयन्त्र निर्माणको प्रयास अघि बढाउँदा मन्त्रालयभित्रबाटै असफल बनाउने दुष्प्रयास भएको दावी गरेका थिए। कतिपय देशहरूले नेपाललाई मनपरी रूपमा क्रीडास्थल बनाइरहेको खुला सत्य हो। उनीहरू रिसाउलान् वा मन नपराउलान् कि भनेर यो विषयमा खुलेर आवाज नउठेको हो, उनले भनेका थिए। पछिल्लो भूराजनीतिक परिस्थितिमा नेपालमा प्रति जासुसी संयन्त्रको महत्व झनै बढेर गएको छ। प्रति आतंकवाद मामिलाका विज्ञ नारायण अधिकारी अहिलेको परिस्थितिमा विश्वले नै राष्ट्रिय सुरक्षा रणनीतिको एउटा बलियो आधार स्तम्भको रूपमा प्रति जासुसी संयन्त्रलाई लिने गरेको बताउँछन्। राष्ट्रिय सुरक्षाको स्थायित्व, नागरिकको संरक्षण, संवेदनशील सूचना सुरक्षाकरण र अन्तर्राष्ट्रिय प्रतिष्ठाको रक्षाका लागि यो एकदमै महत्त्वपूर्ण कुरा हो, उनी भन्छन्। सधैँ हुन्छ रोक्ने चलखेल। राष्ट्रिय अनुसन्धान विभागका एक उच्च अधिकृतको भनाइमा पछिल्लो 3 दशकमा पटक पटक प्रधानमन्त्री वा गृहमन्त्रीबाट प्रति जासुसी संयन्त्र गठनका लागि गृह कार्य थाल्न निर्देशन दिइएको छ। पछिल्लो पटक त यसका लागि आवश्यक केही उपकरण खरिद र कार्यालय स्थापनाको गृह कार्य समेत भएको छ। तर सधैँ अन्तिममा अदृश्य शक्तिको चलखेलका कारण प्रति जासुसी संयन्त्र गठन अलपत्र पर्दै आएको ती अधिकृतको दावी छ। प्रति जासुसी संयन्त्र गठन हुँदा देशमा भइरहेका बाह्य शक्तिको चलखेल धेरै हदसम्म राज्यको जानकारीमा आउने हुँदा यसलाई रोक्न विदेशी शक्ति नै सक्रिय हुने उनको दावी छ। पछिल्लो समय सरकारले प्रति गुप्तचरी संयन्त्र बनाउने प्रस्तावसहित राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघि बढाउन खोजेको छ। तर सुझाव संकलनका लागि सार्वजनिक गरिएको विधेयकमा भएको फोन ट्यापिङको विषयमा बहस अल्मलिन खोजेको छ। विधेयकमा सूचना संकलनका लागि अन्य कार्यबाट सम्भव नभएको अवस्थामा कुराकानी, श्रव्य दृश्य वा विद्युतीय संकेतलाई निगरानी गर्न इन्टरसेप्ट गर्न सकिने व्यवस्था छ। विभागका प्रमुख त्यस्तो सूचना तत्काल संकलन नगरेमा मुलुकलाई गम्भीर हानि नोक्सानी हुने कुरामा विश्वस्त भए इन्टरसेप्सन गरी अभिलेखीकरण गर्न आफ्नो प्रत्यक्ष निगरानीमा मातहतका कुनै अधिकारीलाई लिखित आदेश दिन सक्ने भनिएको छ। यही प्रावधानलाई लिएर दुरुपयोग हुन सक्छ कि भन्नेमा शंका गरिएको हो। तर दुरुपयोग हुन्छ भनेर संयन्त्र नै बनाउन नदिने कि त्यसलाई नियमन गर्ने, राबीका एक उच्च अधिकृत प्रश्न गर्छन्। त्यसमाथि यो प्रावधान आतंकवाद र संगठित मामलाको हकमा सूचना संकलनका लागि मात्र हो। नेपाल प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोमा लामो समय काम गरेका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई हरेक मुलुकका जासुसी निकायलाई यो अधिकार हुने बताउँछन्। अहिले त जासुसीमा यस्ता विषय सामान्य बनिसकेका छन्। शंकास्पद व्यक्तिले समेत अनलाइनमा आधारित संचारका विधि प्रयोग गर्न थालिसकेका छन्। उनी भन्छन्, त्यस्तोमा अहिले आएर त्यो अधिकार दिनुहुन्न भन्ने विषय त्यति सान्दर्भिक हो भन्ने लाग्दैन। तर कतिपय आलोचकले उठाएको दुरुपयोग हुन सक्ने आशंकालाई समेत नजरअन्दाज गर्न मिल्दैन। विगतमा राबी चरम राजनीतिकरणको मारमा परेको छ। त्यस्तोमा यसलाई दुरुपयोग हुन दिनु नहुनेमा सचेत रहनुपर्ने भए पनि गठनमाथि नै प्रश्न गर्ने ठाउँ नरहेको सुरक्षा मामिलाविद डाक्टर इन्द्र अधिकारी बताउँछिन्। प्रति जासुसी संयन्त्रको आवश्यकता अहिले झन बढेको विषयमा कुनै शंका छैन, तर यसलाई दुरुपयोग चाहिँ हुन दिनु हुँदैन। त्यसका लागि राजनीतिक नेतृत्वमा समेत इच्छा शक्ति चाहिन्छ। उनी भन्छन्, जति धेरै सूचना हुन्छ त्यति धेरै सम्भावित क्षति रोक्न सकिन्छ। त्यसैले असाध्यै राजनीतिकरण भएको संस्थालाई अब बलियो बनाएर काम गर्नुपर्छ। त्यसमा भएका व्यक्तिहरूलाई तालिम र स्रोतले सम्पन्न बनाउनुपर्छ। अहिले सार्वजनिक विधेयक संसदबाट पारित भए राबीले कुनै संघ संस्था, समूह वा व्यक्तिले नेपाल विरुद्ध राष्ट्रिय सुरक्षा, सरोकार वा चासोसँग सम्बन्धित विषयमा जासुसी गतिविधि गरे, गराएको वा गराउने सम्भावना रहेको विषयमा सूचना संकलन गर्न सक्नेछ। त्यस्तो अपरेसन आवश्यकता अनुसार रक्षात्मक, प्रतिरक्षात्मक र प्रतिकारात्मक शैलीमा सञ्चालन हुन सक्ने भनिएको छ। नेपालका गुप्तचरले विदेशी राजदूत, राजदूतावासमा कार्यरत कर्मचारी वा अन्य व्यक्तिको पनि निगरानी गर्न सक्नेछ। राबीका एक अधिकृत भन्छन्, यिनै कारणले सधैँ प्रति जासुसी संयन्त्र गठनको प्रस्तावसहित विधेयक आउँदा विवाद हुन्छ। त्यसका पछाडि यसलाई रोक्न खोज्ने तत्त्वहरूको चलखेलले काम गरेको हुन सक्छ।